ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र आजको विशेष श्रृङ्खलामा पनि हामीले यही नक्षत्र अनुसारको फल लिएर उपस्थित भएका छौँ। मकर राशि अन्तर्गत पर्ने विभिन्न नक्षत्रका बारेमा आज के कस्तो रहन्छ, उत्तराषाढा नक्षत्र, यसै गरी श्रवण नक्षत्र र यसै गरी तपाईंको लागि श्रवण नक्षत्रपछि कनिष्ठ नक्षत्रमा जन्म लिने व्यक्तिहरू, मकर राशि अन्तर्गत पर्ने व्यक्तिहरू, उहाँहरूको भूत भविष्य वर्तमानका बारेमा जन्मदेखि मृत्युसम्ममा चर्चा गर्नेछौँ। मकर राशिमा तीनवटा नक्षत्र पर्ने गर्दछन्। उत्तराषाढा नक्षत्र, श्रवण नक्षत्र, कनिष्ठ नक्षत्र। यी नौवटा नक्षत्र हुन् जो भो, झ, झी अनि खी, खु, खे, खो, गा, गी यी अक्षरबाट यदि तपाईंको नाम प्रारम्भ हुन्छ भने तपाईँ यी तीनवटा नक्षत्रमा पर्नुहुन्छ र नक्षत्र अनुसार बेग्ला बेग्लै स्वभाव र भविष्य, जन्म, कर्म, भाग्य, मृत्यु आदि फरक हुने गर्दछ। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैभन्दा पहिला म तपाईंको लागि जति पनि उत्तराषाढा नक्षत्रमा पर्नुहुन्छ उहाँहरूको भविष्य लिएर उपस्थित भएको छु र विशेष गरेर जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, भे, भो, ज, जी र यी अक्षरमध्येमा जसमा तीन अक्षरहरू मकर राशि उत्तराषाढा नक्षत्रमा पर्दछन्, भो, ज अनि जी मकर राशिमा पर्ने गर्छन् उत्तराषाढा नक्षत्रमा। र यिनीहरू सुन्दर, आकर्षण, मास्तिकवान र लाज मान्ने तथा उच्च व्यवसाययुक्त व्यक्ति हुन्छन्। साथै उत्तम व्यवहार भएको एक किसिमको खुबी कलाले भरिपूर्ण व्यक्ति हुन्छन् र स्वाभिमानी हुन्छन् नै। साथै निर्णय लिन सक्ने क्षमता उच्च हुने गर्दछ र यसै गरी उच्च हुने गर्दछ भनेदेखि क्षमता एवं किसिम किसिमका खुबी कलाले भरिपूर्ण भएका देखिन्छन् र हुन्छन् पनि। र यिनीहरू विशेष गरेर अनेक प्रकारका स्वाभिमानी त हुन्छन् नै, साथै निर्णय लिने शक्ति क्षमता बलियो भएको कारणले विरोधीहरूमाथि पनि सजिलै प्रभाव जमाउन सक्ने धार्मिक परोपकारी स्वभावका हुन्छन् र पारिवारिक सल्लाह सुझाव सदस्यले सनातनले असाध्यै मन पराउँछन्। पारिवारिक जीवन सुखी शान्तिपूर्ण नै रोसै स्वभावले व्यक्ति हुन्छन्। हाँसखेल मनोरञ्जन औधी मन पर्दछ। सौम्य संस्कारी हुन्छन्। प्रचलित परम्परा नियमको पालना गरी एवं विधि विवाह आदि कानुनप्रति पूर्ण निष्ठा एवं हुन्छन् र आशावादी हुन्छन्। जस्तोसुकै परिस्थितिमा हार मान्दैनन् र अगाडि आउने कुनै चुनौतीको हिम्मतसँग साथमा सामना गर्न सक्ने उच्च शिक्षा र यसै गरी पठन पाठनका दृष्टिकोणबाट पनि चलाक हुनु र शिक्षा अध्ययनमा गहिरो रुचि हुन्छ। कतिपय विषयमा गहिरो ज्ञान राख्ने र विषयको विशेष गरेर विद्वान मानिन्छ। आजीविका दृष्टिकोणले जागिरी, नोकरी, व्यापार, व्यवसाय सफल र प्रतिष्ठित हुन्छन् र कठिन परिस्थितिमा पनि हाँसी खेली र यिनीहरू विशिष्ट हुन्छन्। त्यसैले यिनीहरू अनुहारमा अत्यन्त यिनीहरूको अनुहारमा निरसताका भावहरू कहिल्यै पनि देखा पर्दैनन्। प्रत्येक प्रत्येक व्यक्तिसित यिनीहरू प्रेम भाव आफ्नोपन दर्शाउने गर्दछन् र आफ्नो स्वभाव भएको गुणका कारण सामाजिक सम्बन्ध कायम राख्ने, जनसेवा एवं परोपकारी सहभागी हुन परिणामहरू समाजमा गरिमापूर्ण स्थान प्राप्त गर्छन्। मित्रको दायरा ठुलो हुने गर्दछ। यिनीहरूको मनैदेखि मित्रताको भावना व्यक्त गर्छन्। मित्रवर्गबाट समाजमा गरिपूर्ण स्थानहरू प्राप्त गर्छन्। मित्रताको दायरा ठुलो हुन्छ। मनैदेखि मित्रताको भावना व्यक्त गर्दछन्। मित्रवर्गबाट परम्परा सहयोगहरू सहायताहरू प्राप्त गर्छन्। धन अवैध राम्रो सम्भावना हुन्छ। जीवनमा धनको कमी हुँदैन। कुनै बेला परिस्थितिवश धनको अभाव भइहाल्यो भने पनि आफ्नो बुद्धिमान र हिम्मतको उपयोग गरी परिस्थितिलाई नियन्त्रण गर्नमा सक्षम हुन्छन् र आर्थिक सङ्कट परेको बेलामा पनि उम्कन सफल हुन्छन्। र यस नक्षत्रका स्वामी ग्रह सूर्यदेव हुन्। अधिपति देवता विश्वदेव। कटहरको रुखलाई विशेष गरेर यस नक्षत्रको प्रतीक मानी पूजा आराधना गरेमा जीवनकालमा अत्याधिक सफलता समृद्धिहरू प्राप्ति हुने गर्दछ। यस नक्षत्रमा जन्मने व्यक्तिहरू, उत्तराषाढा नक्षत्रमा भएका व्यक्तिहरू तपाईँ अत्यन्त सौम्य र शुद्ध हृदय भएको मधुरभाषी र तपाईँका अनुहारमा एउटा सोझोपन मलिनता देखिने तपाईँको सामाजिक अवस्था एकदमै राम्रो हुन्छ। तपाईँको धेरै रङ्गी चङ्गी वस्तुहरू पनि राख्नु हुँदैन। जब लुगाको कुरा आउँछ तपाईँ साधारण हुन चाहनुहुन्छ, तपाईँ धार्मिक हुनुहुन्छ, अरूको आदर गर्नुहुन्छ, तपाईँको प्राकृतिक रहस्यमय हुन्छ। त्यसैले एकपल्ट भेट्दैमा तपाईलाई चिन्न गाह्रो छ। तपाईका आँखामा चमक छ, अनुहारमा एउटा कोठी हुन सक्छ।
हिजो थियो भनेको हिजो ल्याइदिएको छ है।
त्यसैले तपाईँ एउटा इमान्दारी हुनुहुन्छ, आफ्नो विचार बारेमा स्पष्ट हुन्छन्। तपाईँ कुनै न कुनै छल छाम गर्नु हुँदैन, कुनै समस्याको सिर्जना गर्नुहुन्न।
म त हिजो घर लगिसकेँ
सादै हृदय साह्रै नै शुद्ध हुनाले तपाईँ कहिलेकाहीँ गम्भीर समस्यामा पर्न सक्नुहुन्छ।
होइन, हिजो सरकारी दाजु आएको सरको एकजना तर सरलाई नै थाहा छ होला नि त।
तपाईँले कसैलाई सजिलैसँग विश्वास गर्नुहुने छैन, तर एकपल्ट तपाईँले भरोसा गर्न सुरु गरेपछि त्यसको लागि तपाईँ केही गर्न पनि सक्नुहुन्छ। तपाईँ एउटा सहज जीवन मन पराउनुहुन्छ, कुनै पनि निर्णय नसोचिकन लिन हुँदैन।
आज सोधेको आज।
तपाईँले कसैको विश्वास गर्नुपर्दा तिनीहरूको सुझाव लिनुहुनेछ।
हजुर, उता जाने भन्ने कुरा मैले त त्यसको बारेमा अझै के के एउटा ल्याएर निवेदनमा भनेर अझै प्रस्ताव थाहा पाउनु जाने।
तपाईँ कसैसित रिसाउनु भयो भने पनि तपाईँले कठोर शब्द प्रयोग गर्नु हुँदैन। आफ्नो प्रतिद्वन्द्वी आफू अप्रसन्न भएको देखाउन चाहनुहुन्न भन्ने कुराहरू देखाउँछ। तपाईँलाई आध्यात्मिकको पनि चासो हुन्छ। जप तप व्रत तपाईँलाई जीवनमा सफल बनाउने सक्छ।
जिल्लासम्म जाने कुरा चाहिँ सरलाई
तपाईँ एकपल्ट अध्यात्म मार्गमा हिँडिसक्नुभयो भने कहिल्यै पनि सबै बन्धन भौतिक जीवनका कुराहरू वैराग्य पाउनुहुनेछ।
हजुरले पनि भन्नुभएको थियो राम्रो राम्रो रिपोर्ट
परिश्रमी हुनुका कारण तपाईँ लगातार काम गर्नमा विश्वास गर्नुहुन्छ। शिक्षामा होस्, काममा होस्, सबै क्षेत्रमा अगाडि रहन चाहनुहुन्छ। तपाईँले आफ्नो बाल अवस्थादेखि नै पारिवारिक जिम्मेवारी पर्नेछन्।
हजुर।
जे भए पनि जसो भए पनि समयमा तपाईँलाई रमाइलो गर्ने तरिकाले तपाईंको जीवन मुद्दा होसियार भएर बस्न सक्ने व्यक्तिको रूपमा तपाईंको पहिचान हुन्छ।
त्यो त थाहा छैन। ए ल त।
साझेदारी, व्यापार, व्यवसायका विषयमा राम्रो जानकारी र ज्ञान बटुलेको व्यक्ति तपाईंको जीवनमा देखिन्छ भने तपाईँ 38 वर्षको उमेरमा सबैतिरबाट सफलता प्राप्ति गरेर सुखी जीवन, धन धान्य, स्वास्थ्य राम्रो र उच्च बल र देश विदेश, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल वरिष्ठ कम्पनी आदि विषयमा तपाईंको लागि राम्रो भएर अगाडि बढ्ने अपार सफलता देखिन्छन्। शिक्षाको क्षेत्रका लागि पेसा, व्यापार, व्यवसाय, ज्योतिष, कला, न्यायाधीश सेवक र सार्वजनिक सेवक, मनोविज्ञान, सैन्य सम्बन्धी पशुपालन र आदि, जुडो कटारे, कसरत शिक्षक र सुरक्षा विभाग अन्तर्गत आध्यात्मिक शिक्षिका, राजनीतिक, व्यापार, ब्याङ्किङसँग सम्बन्धितका विषयहरू तपाईंको लागि राम्रो हुन्छ। पारिवारिक जीवनको बारेमा पनि राम्रो ज्ञान, साथमा तनावले अलिकति लगातार तपाईंलाई समस्या चाहिँ दिन सक्छ। स्वभाव चाहिँ राम्रो सामाजिक हुन्छ, तर छोरछोरीको राम्रो शिक्षा आर्जन गर्ने तिनीहरूको सँग मनमुटाव पनि तपाईंहरूको लागि हुन सक्छ भन्ने कुराहरू देखाउँछ। र उत्तराषाढा नक्षत्रमा जन्मने व्यक्तिहरू जति पनि हुनुहुन्छ, भो नामबाट यदि तपाईंको सुरुवात भएको छ भने निमित्त पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका लागि दृष्टिकोणले वर्षहरूमा 1 वर्ष, 2, 3, 6, 12, 13, 14, 15, 21, 22, 23, 25, 24, 26, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 48, 49, 50, 52, 53, 54, 55, 56, 62, 67, 68, 69 वर्षहरू कमजोर हुन्छन्। ती वर्षहरू योग्य गुरु ज्योतिषहरूको सल्लाह सुझाव लिएर गरेको काममा धेरै सफलता प्राप्ति गर्नुहुन्छ भनेर देखिन्छ। यसै गरी जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, जसको नाम जबाट सुरुवात हुन्छ उस व्यक्तिको लागि पारिवारिक, मानसिक, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणबाट 1, 2, 3, 4, 11, 12, 13, 19, 20, 21, 22, 23, 24, 25, 32, 33 र 34, 35, 36, 37, 38, 39, 40, 46, 47, 48 र 49, 51, 52, 53, 54, 67 वर्षहरू कमजोर हुने गर्दछन्। ती वर्षहरू पनि स्वस्ति शान्ति गराई गरेर अगाडि बढेको राम्रो हुन्छ। र जी नामबाट जसको सुरुवात भएको छ यसमा पनि तपाईंको मानसिक स्वास्थ्य आदि दैनिक दिनचर्याको जीवनमा 1, 3, 11, 17, 18, 19, 20 र 21 अनि 22, 30, 31, 32, 33, 34, 35, 36, 37, 34, 44 र 46, 47, 51, 52, 66 वर्षहरू कमजोर हुने गर्दछन्। ती वर्षहरूमा विशेष रूपमा तपाईँले अलिकति स्वस्ति शान्ति गरी गरी अगाडि बढेको धेरै राम्रो हुन्छ। अब हामीले लिँदैछौँ श्रवण नक्षत्र। यदि कुनै पनि व्यक्तिको मकर राशि श्रवण नक्षत्रमा जन्म भएको छ, खी, खु, खे, खो यदि यी अक्षरबाट तपाईंको नाम प्रारम्भ भएको छ भने मकर राशि श्रवण नक्षत्र हुने गर्दछ। यिनीहरू उत्तरवादी हुन्छन्, साथै स्वच्छ उच्च वन विचारका व्यक्ति हुन्छन्। आधुनिक नयाँ नयाँ फेसन, लत्ता कपडा मनपर्छ। शिक्षित, बुद्धिमान, बाठा र लगनशीलता हुन्छन्। बढी शङ्कालु प्रविधिले गर्दा व्यावसायिक उन्नति भने अलि ढिलो हुने देखिन्छ। यिनीहरूले यश सम्मान त पाउँछन् नै, पारिवारिक जीवनमा आनन्दपूर्वक सुखपूर्ण ढङ्गले बित्ने गर्छ। आफ्ना विचारका कारणले प्रसिद्ध हुन पुग्छ। आन्तरिक ऊर्जाले भरिपूर्ण रहन्छ, लगनशीलता हुन्छ, सधैँ सक्रिय रहनु यिनीहरूको विशेषता हो। खाली बस्न मन पराउँदैनन्।
जति बेला पनि केही गरौँ भन्ने स्वभाव भएको उच्च मनोकामना भरिपूर्ण विशेषता हो र खाली बस्न मन पराउनुहुन्न भन्ने कुराहरू देखाउँछ। सानातिना खित्रीमित्री काम गरेर सन्तुष्टि नमिल्ने तपाईको दामदार काम गर्ने रुचि हुन्छ। रचनात्मक र स्वभाव हुने भएका कारणले स्वभाव बुझ्न सामान्य मानिसका लागि गाह्रो हुन्छ। कार्यशैलीका बारेमा अनुमान लगाउन पनि गाह्रो हुन्छ। कहिलेकाहीँ के गर्छन् भन्ने अलङ्क गर्न पनि गर्न सक्दैनन्। जुन कुरो प्राप्त गर्ने इच्छा राख्दछन् त्यसलाई प्राप्त गर्न जे जस्तो सङ्घर्ष गर्नु परे पनि तपाईको लागि पछि पर्दैनन्। उत्ताउलोपन र चञ्चलता, छिटो रिस उठ्ने बानी, योजना नबनाई काम गरेमा यस श्रवण नक्षत्र मकर राशिका व्यक्तिहरूले जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगतिहरू प्राप्ति गर्न सक्छन्। यिनको कमी कमजोरी शत्रुभाव राख्नेसँग जाई लाग्छ र प्रतिस्पर्धीको भावना पछिसम्म लिने गर्छन्। कुनै पनि उपाय दबावका आधारमा वशमा लिन सकिँदैन। वश राख्न मेलमिलाप, प्रेमभाव र दर्शाई फकाई फुलाई गर्नुपर्छ। उत्तम र आदर्श मित्र बन्न सक्छन् भन्ने कुराहरू दर्शाउँछ। छल कपटबाट टाढा रहने गर्दछन्। साँचो मित्रता निर्वाह गर्दछन्। आफ्नो जीवनसाथी र मित्रताका लागि जे जस्तो सहयोग गर्नु परे पनि तत्पर रहने गर्दछन्। देख्दा कठोर क्रूर स्वभाव भए पनि हृदयमा कोमलता रहन्छ। बाल अवस्था सङ्घर्ष साथ बित्दछ। वास्तवमा एकोहोरो जिद्दी स्वभाव हुन्छन् भने चिताएको कुरा पूर्ण नहुन्जेल विश्राम लिन मन पराउँदैनन्। यस नक्षत्रका अधिपति व्यवस्थापन देवता यस नक्षत्रमा उत्पन्न हुने जातक भगवान विष्णुको व्रत पूजा आराधना गर्नु शुभ फल अझै बढी वृद्धि हुने गर्दछ विश्वास गरिन्छ। र यस नक्षत्रको मुख्य ग्रह चन्द्रमालाई मानिन्छ। आँखाको बिरुवालाई श्रवण नक्षत्रको प्रतीक मानी पूजा आराधना गरेमा, घरको वरपरको ठाउँमा रोपेमा, तपाईको लागि यसको स्याहार सुसार गरेमा जीवनमा अत्याधिक सफलतै सफलता र धन आर्जन आदि प्राप्त गर्ने गर्दछन् भन्ने कुराहरू पनि विशेष रूपमा देखाउने गर्दछ। जति पनि श्रवण नक्षत्रका व्यक्तिहरू हुनुहुन्छ, तपाईँ एउटा सफल कुशलता पूर्वक काम गर्ने व्यक्ति हो। तपाईको जीवनमा केही निश्चित सिद्धान्तहरू छन्। तपाईँ स्वच्छतासँग रहन चाहनुहुन्छ। सफाइको हेरविचार नगर्ने मान्छेलाई तपाईँ मन पराउनुहुन्न। तपाईँका कुनै व्यवहार व्यक्ति देख्दाखेरि तिनीहरूलाई सुझाव दिन हिचकिचाउनु हुँदैन। अरूको समस्या देखेर तपाईको मन सजिलै पग्लिन्छ भन्ने कुराहरू देखाउँछ। र यसै गरी तपाईँ पाहुनालाई पनि स्वागत गर्नमा विशेष योग्य हुनुहुन्छ। तपाईँ राम्रो स्वच्छ खाना खाने व्यक्ति हुनुहुन्छ। साथै तपाईँ धार्मिक गुरुको भक्त हुनुहुन्छ र तपाईँ सत्यमेव जयन्ते सत्य प्रबल छ र सिद्धान्तहरू हिँड्नुहुन्छ। तपाईँ कसैको मद्दत गर्नुहुन्छ भने तपाईँले तिनीहरूलाई केही आशा गर्नु हुँदैन। तपाईँलाई मानिसहरूले धोका दिन सक्छन्। तपाईँको मुस्कानमा धेरै आकर्षण छ, त्यसैले गर्दा तपाईँ कसैसँग मुस्कानसँग बोल्नुहुने तपाईको प्रशंसक बन्न सक्छन्। तपाईँ जीवनमा धेरै उकाली ओह्रालीहरूको सामना गर्नुपर्ने हुन सक्छ। धेरै उकाली ओह्रालीको सामना गरेर पनि तपाईँले एउटा असल जीवन बिताइरहेको हुने देखिन्छ। एउटा राम्रो सल्लाहकार हुनुहुन्छ। तपाईँको लागि मानिसहरू मद्दत गर्ने धेरै शिक्षित हुनुहुन्छ। र अर्को कुरा, एकजना बहुप्रतिभाशाली, साथै तपाईँ धेरै काम गर्न सक्ने क्षमतावानको उच्च शक्तिशालीको पदमा नियुक्त हुने र तपाईँ धेरै लाभहरू प्राप्त गर्ने, धेरै जिम्मेवारीहरू प्राप्त गर्ने, तपाईँको जीवनमा धेरै खर्च हुने, कहिलेकाहीँ तपाईँ वित्तीय कामको सामना पनि गर्नुपर्ने हुनसक्छ। अरूको सेवा गर्न धेरै मन गर्नुहुन्छ तपाईँ। यसै कारण आफ्ना बुबा आमाका लागि पनि धेरै समर्पित, तपाईँको व्यवहारमा शालीनता र नैतिकता स्पष्ट रूपमा देखा सक्छन् र व्यक्तिगत जीवनमा तपाईँ भरोसा गर्ने योग्य हुनुहुन्छ। त्यसैले तपाईँसँग जति पनि कुराहरू छन्, कसैले गल्तीले पनि विश्वास तोड्न चाहँदैन। तपाईँ ईश्वरमा धेरै विश्वास, तपाईँ सधैँ सत्य प्राप्त गर्ने प्रयास गर्नुहुन्छ। धर्म आध्यात्मिकता साथसाथै तपाईँले ख्याति प्राप्त, पैसा धेरै कमाउने सक्नुहुन्छ। तपाईँको राम्रो सोच विचार गरेर कार्य गर्ने बानी हुन्छ, जुन तपाईँको चरित्र एउटा विशेषता हो। त्यसैले तपाईँले धेरै गल्ती गर्नु हुँदैन। तपाईँको मानसिक बल एकदम राम्रो छ र त्यसैले तपाईँलाई अध्ययनमा राम्रो, अध्ययनको क्षेत्रमा राम्रो बनाउँछ। तपाईँको सहिष्णुता आत्मसम्मानले भरिएको छ र तपाईँ वीर साहसी हुनुहुन्छ। जे भए पनि तपाईँ मनमा केही राख्नु हुँदैन, स्पष्ट र स्पष्ट भन्नुहुन्छ। आयको दृष्टिले हेर्ने हो भने कामको, व्यापारको दुवै लागि लाभदायक छन्। यी दुईबीच तपाईँले दुवैबाट कुनै पनि चयन गरे पनि तपाईँ त्यस क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखाउँछ। आय शिक्षाका क्षेत्रमा 30 वर्ष उमेरपछि तपाईँको परिवर्तनको जीवन, 30बाट 45 को बिचमा चाहिँ तपाईँ सम्पूर्ण रूपमा अत्यन्त ठुलो धनी, करोडपति, अनुकूल पेसाहरूमा यान्त्रिका प्रविधिका कामहरू, इन्जिनियर, पेट्रोलियम, तेल शिक्षा, परीक्षण, प्रदर्शन र प्रचार, शोधकर्ता, अनुवादन, सङ्गीत, फिल्मीहरू सम्बन्धी टेलिफोन अपरेटर, समाचार, एक्टर, रेडियो, टेलिभिजन सम्बन्धी सल्लाहकार, मनोविज्ञान, यात्रा आदिका विषयहरू, होटल वा रेस्टुरेन्ट कामदार, सामाजिक कार्यमा पनि तपाईंको लागि राम्रो मानिन्छ। पारिवारिक जीवन जोडी समझदार हुन्छन्। तपाईंको अवस्था हेरचाह गर्ने, राम्रो धेरै आनन्द जीवन दिने गर्छन्। उच्च शिक्षा प्राप्ति हुने गर्दछ र यस कारणले गर्दाखेरि जति पनि यस नक्षत्रमा जन्म लिने व्यक्तिहरू जति पनि हुनुहुन्छ, श्रवण नक्षत्रमा जन्म लिने व्यक्तिहरूको बारेमा हामीले कुराकानी गर्दाखेरि जति पनि श्रवण नक्षत्रमा जन्म लिनुभएको छ, के नामबाट यदि तपाईंको सुरुवात भएको छ भने जीवनकाल जन्म र मृत्युदेखि 7, 8, 9, 10, 16 अनि 17, 18, 19, 20, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 43, 44, 45, 46, 47, 48, 49 र 50 अनि 63, 64 वर्षहरू कमजोर रहने गर्छन्। त्यो बेलामा ज्योतिषहरूको सल्लाह सुझाव लिएर काम गर्नुहोला। अनि खु नामबाट भएका व्यक्तिहरूको 7, 8, 9, 15, 16, 17, 18, 19, 20, 28, 29, 30, 31, 32, 33, 34, 35 र 36, 42, 43, 44, 45, 47, 48, 49, 50, 63 वर्षहरू कमजोर हुन्छन्। यी वर्षहरूमा योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिएर काम गरेमा राम्रो हुन्छ। के नामबाट यदि तपाईंको नाम सुरुवात भएको छ भने यसमा जीवनकाल जन्मदेखि मृत्युसम्ममा 7, 8, 9, 15, 16, 17, 18, 19, 20, 28, 29, 30 र 31 र 32, 33, 34, 35 र यसै गरी 36, 42, 43, 44, 45, 47, 48 र 49, 50, 63 वर्षहरू कमजोर हुन् भने खो नामबाट जसको नाम प्रारम्भ भएको छ ती व्यक्तिहरूका लागि पनि जीवनकाल जन्मदेखि मृत्युसम्ममा 7, 8, 9, 15, 16, 17, 18, 19, 20, 28, 29, 30, 31, 32, 33, 34, 35, 36 र 42, 43, 44, 45, 47 र 48, 49, 50 र 63 वर्षहरू नै कमजोर हुने गर्दछन् भन्ने कुराहरू देखाउँछ। अब घनिष्ठ नक्षत्रभित्रमा पर्ने तपाईंको लागि मकर राशिभित्र पर्ने गा र गी दुईटा नक्षत्रहरू यसमा पर्छन् भने अन्तका गु र गे कुम्भ राशिमा पर्ने गर्दछन्। अब यस नक्षत्रमा जन्म लिने व्यक्तिहरू विशेष गरेर तपाईंको घनिष्ठ नक्षत्रमा जन्म लिने व्यक्तिहरू अक्षरबाट जसको नाम सुरुवात हुन्छ ती व्यक्तिहरू मकर राशिकै हुने गर्दछन् र यिनीहरू असल विचार, राम्रो विचार, आदर्शवादी, सकारात्मक सोच, उत्तम व्यवहारका माध्यमबाट आफ्नो कार्यहरू सम्पन्न गर्ने, विभिन्न विषयमा तपाईंको पेसामा अवैध धन आर्जन गर्ने, जीवन आनन्दमय समाजमा प्रसिद्ध गर्नुका साथसाथै सामाजिक सञ्जाल प्रविधि फिजाउँदै अगाडि बढ्ने, आन्तरिक ऊर्जाले भरिपूर्ण रहने, चुप लागेर बस्न नसक्ने, जति बेला पनि केही न केही गरौँ भन्ने विचार धारणा बोकेका, आफ्नो लगनशीलताका सक्रियता, आफ्नो लक्ष्य उचाइमा पुग्ने अत्याधिक मनोकामशी हुन्छन्। जुन कुरा मनमा उठ्छ त्यसलाई पूर्ण गरेर छाड्ने र हिम्मत आँट्ने, हिम्मतसँग लड्ने, लक्ष्यमा पुगेर मात्रै विश्राम लिने, आफ्नो अधिकार सर्वस्व स्थान प्राप्त आग्रहणी मानिसहरू आफ्नो सर्वस्व प्रभावहरू कायम राख्न सक्ने, जुनसुकै काम पनि समाधानीपूर्वक गर्ने, मानिसको मात्र अत्याधिक सोच विचार कलह झगडाबाट टाढा रहने गर्दछन् भने यद्यपि कलह वाद विवादलाई टार्न सक्दैनन् भने उग्र बन्न पुग्छ। उग्रता बढ्दै जाँदा हिंस्रक सम्बन्धहरू धेरै बन्न जान्छन्। राम्रो बौद्धिक क्षमता हुन्छ, कुनै पनि विषय तुरन्त निर्णय लिन सक्दछन्। निर्णय लिने क्षमता राम्रो हुने भएको कारणले जीवनमा उच्च सफलता प्राप्ति गर्छन्। जागिर नोकरी बढी रुचि, यद्यपि जागिर नोकरी बन्द व्यवहार व्यवसाय दुवै क्षेत्रमा सफलता नै मानिन्छ। दुवैमध्ये जुन क्षेत्रमा पनि उच्च सफलता हासिल गर्न समर्थ हुन्छन्। इन्जिनियर क्षेत्रमा, प्रविधि क्षेत्रमा बढी सफलता रहेको देखिन्छ। व्यापार व्यवसाय हार्डवेयर क्षेत्रहरूमा अनुकूल रहन्छ। त्यस्तै गरी घर जग्गाको कारोबार पनि राम्रो लाभ पाउन सक्दछन्। समग्रमा असाध्यै पराक्रमी हुन्छन्। आफ्ना पराक्रम बलमा जीवन आउने अप्ठ्यारा विपरीत परिस्थिति डटेर सामना गर्दछन्। आफ्नो सम्मान मर्यादा जीवनमा सबैभन्दा धेरै महत्त्व प्रदान गर्दछ र स्वाभिमानमा आँच आउँदा उग्र हुन पुग्दछ। यद्यपि शान्तिपूर्ण जीवन यापन गर्ने लालसा हुन्छ। जुनसुकै विवादबाट पनि टाढा रहन चाहन्छन् भने मनोकामशी बन्दैनन्। गीत सङ्गीत कलामा लगाव र यसै गरी मङ्गल ग्रहसँग यस सम्बन्ध भएको कारणले नक्षत्र शनि यसको अधिपत्य अष्टवसु हुन्। यस नक्षत्रमा जन्म लिने व्यक्तिहरूले अष्टवसुको पूजा गर्नाले र शमीको रुखको पूजा गर्नाले विशेष गरेर जीवनकालमा तपाईंको लागि अत्याधिक शुभ फलको प्राप्ति र सुख शान्ति समृद्धिको वर्षा हुने गर्दछ भन्ने कुराहरू पनि देखाउँछ। र यसै गरी घनिष्ठ नक्षत्रमा जसको जसको जन्म भएको छ यस्ता व्यक्तिहरू, घनिष्ठ नक्षत्रमा जन्मने व्यक्तिहरू हामीले समग्रमा कुरा गर्दा कुनै पनि कार्य विशेष योग्य बहुत प्रवृत्ताशाली व्यक्ति हुन्। कुनै पनि परिस्थितिमा तपाईको आफूलाई कुशलतापूर्वक समाधान गर्न सक्ने, तपाई कार्यमा बोलीमा कसैलाई चोट नपुर्याउने र तपाईको बुद्धि तिखो हुन्छ। तपाई केही न केही कुरा गरौँ सिकौँ भन्ने खाले मोहक मनोहक र मुस्कानले तपाईलाई धेरैलाई आकर्षित बनाउने एउटा धार्मिक स्वभावको व्यक्ति र क्षमतामा चरित्र प्रशंसासँग तरिकाले काम गर्न सक्ने क्षमता तपाईमा हुन्छ र यसै गरी हरेक कुराहरू गर्न सिपालु हुनुहुन्छ। सजिलैसँग मान्छेको प्रेम सहायता प्राप्त गर्न सक्ने, अरूको सम्मान आदर गर्न सक्ने, राम्ररी छेउछाउमा बस्न पाउँदा सबैलाई आनन्द शान्तिपूर्ण होस्, हँसमुख सामाजिक मित्रत्व व्यवहार गर्ने तपाईँ एक असल व्यक्ति, तपाईंको जीवन राम्रो, अत्यन्त उत्तम र सफलता धार्मिक साहित्यसँग सम्बन्धित विषयहरूमा तपाईंको लागि राम्रो, हरेक कुराहरू तपाईंका राम्रा रहन्छन् र तपाईँ एउटा राम्रो गायन, एउटा कलाकार, एउटा मोडलिङ पनि गर्न सक्ने, अनेक प्रकारका राजनीतिक, कूटनीतिक, व्यापार, व्यवसाय, कल कारखाना, अनेक प्रकारको उच्च पद प्रतिष्ठाको वृद्धि भएर उच्च शिक्षाको प्राप्ति तपाईँ चिनिनुहुनेछ। आफ्नो लक्ष्यहरू प्राप्ति गर्न मनोकामनाहरू सफलको व्यक्तिको रूपमा तपाईँले गरेका काम कार्यहरू अत्यन्त सफल नै देखिन्छन्। तपाईँको महत्त्वपूर्ण भूमिका तपाईँले निभाउन सक्नुहुन्छ, हरेक कामहरू गर्न सक्नुहुन्छ। क्षमताको बलमा चाहिँ तपाईँले चाहिँ जस्तोसुकै परिस्थितिबाट पनि अगाडि बढ्न सक्ने, उच्च पदमा पुग्न सक्ने व्यक्तिको रूपमा तपाईँको पहिचान हुन्छ। शिक्षा दीक्षा आदिका क्षेत्रबाट तपाईँका इतिहास, सांस्कृतिक, गीतकार, चरणकाल, कसरत, खेलाडी र ब्याङ्क अधिकारी, वैज्ञानिक, भौतिक विज्ञान, कम्प्युटर सम्बन्धी, सैनिक शिक्षा, गीतकार, सङ्गीतकार, निकायसँग सम्बन्धित ज्योतिषकार र धर्मगुरु, सर्जन, बिक्री, इलेक्ट्रिक वस्तुहरू निर्माता, प्रशासन अधिकारी आदि सबैका लागि इन्जिनियर, हार्डवेयर धेरै सकारात्मक पेसा हुन्। व्यापारको दृष्टिकोणबाट हेर्ने हो भने सम्पत्तिको कामको लागि अझै लाभदायक मानिन्छ प्रभु। र भाइ बहिनी दिदीबहिनीसँगको स्नेह माया प्रेम सुखी नै रहन्छ। उत्तरदायीमा प्रशस्त पैसाहरू कमाउनुहुन्छ। ससुरबाटाबाट पनि धेरै साथ सहयोगहरू तपाईँको जोडी दयालु लाभदायक हुने गर्छ। आयभन्दा खर्च बढी देखिन्छ। वैवाहिक जीवनमा तपाईँको लागि वित्तीय समाज सहायता पनि राम्रै हुने गर्दछ भन्ने कुराहरू तपाईँको ग्रह गोचरले पनि देखाउँछ, जसका कारणले मान सम्मान, इज्जत, धन, सुख समृद्धिहरूको विषयमा हामीले चर्चा गर्दाखेरि यहाँहरू जो घनिष्ठ नक्षत्रमा ग नामबाट तपाईँको नाम सुरु भएको छ भने जीवनकाल जन्मदेखि मृत्युसम्मका अवस्थामा 5, 6, 7, 8, 15, 16, 28, 29, 30, 31, 32, 33, 34, 35, 46, 47, 48, 49, 50, 52, 53, 54, 55, 56, 57, 58, 59, 60 र 61, 62, 70, 73 वर्षहरूमा केही रोग व्याधि आदि हुन सक्छ र त्यसमा ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। अनि गी नामबाट जसको नाम सुरुवात भएको छ त्यो पारिवारिक जीवन, आर्थिक धन सम्पत्तिका क्षेत्रमा लिएर जीवनकालबाट तपाईँको 5, 6, 7, 8, 14, 15, 16, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 45 र 46, 47, 48, 49, 52, 53, 54, 55, 57, 58, 59, 60, 61, 62, 70, 72 र 73 वर्षहरू कमजोर हुने भएका कारणले त्यो बेलामा पनि कुनै योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिएर गरेका काममा निकै सफलता र उन्नतिहरू प्रगतिहरू अवश्य नै तपाईँले हासिल गर्नुहुनेछ भनेर ज्योतिष्य शास्त्रमा देखिएका छन्। राधेश्याम भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनुहोला। अनि कुन देशबाट कुन ठाउँबाट।